फोर्स जन्मायो, युवा सङ्घले युथ फोर्स जन्मायो। अनि हामीले के के गर्छौँ भनेर त्यही त्यही गर्ने अरू साथीहरू पनि म देख्छु। केटाकेटीहरूले कहिलेकाहीँ के गर्छन् भने भात पकाई खेल्छन्, अनेक खेलहरू खेल्छन्, बाबुआमाले गरे गरे जस्तो गर्छन्, खेती लागेको जस्तो पनि गर्छन्, मुलामा खुट्टा हालेर खसी काटे जस्तो पनि गर्छन् दसैँमा। तपाईँ हामी पनि बच्चा छँदा त्यस्तो गरेका थियौँ होला। राष्ट्रिय युवा संघ नेपालले युथ फोर्स बनाएपछि कोही अरू केटाकेटीहरूले पनि फेरि के फोर्स बनाएर बिचरा, त्यो भात हुँदैन, त्यो भात पकाइ खेले जस्तो हुन्छ। र युवा संघ र नेकपा एमालेको युथ फोर्सको निमित्त अन्य खालका फोर्सहरू झिङ्गो बराबर मुसो र छुचुर्नु कराएको जस्तै हो। त्यसका भाइ बहिनीहरू कराउँछन् नि चचरो चुचुर गरेर, मुसो र छुचुरोलाई केही गर्नु पर्दैन, हेट भन्दै पुगिहाल्छ। त्यही भएर तपाईँहरू बडो सशक्त ढङ्गले लाग्नुपर्ने छ। हामी तपाईँलाई युज एन्ड थ्रो गर्दैनौँ। हिजो काङ्ग्रेसले युवाहरूलाई चुनावमा प्रयोग गर्यो, काङ्ग्रेसले युवाहरूलाई आफ्नो महाधिवेशन आउँदा प्रयोग गर्यो। काङ्ग्रेसलाई मैले कुम्भकर्ण पार्टी नाम राख्दछु, किनभने 6 महिनामा दुईचोटि कुम्भकर्ण उठ्छ, 6-6 महिना सुत्छ। काङ्ग्रेस पनि 5 वर्षमा दुईचोटि उठ्छ, एउटा चुनावमा उठ्छ, एउटा महाधिवेशन आएपछि उठ्छ। अहिले काङ्ग्रेसले किन चुनाव नचाहेको भन्दा एकैचोटि दुईचोटि उठ्नु पऱ्यो भनेर नचाहेको, उसको महाधिवेशन आएको छ, त्यही भएर चुनावमा उठ्न सक्दैन, फेरि 6 महिना उसले सुत्नुपर्छ। त्यही भएर अदालतको परामर्शबाट प्रधानमन्त्री खाने षड्यन्त्रमा काङ्ग्रेस किन लाग्यो भने उसलाई दुईचोटि उठ्न गाह्रो भयो। अनि चुनावको बेला काङ्ग्रेसले युवाहरूलाई रक्सी खुवाउँछ, मासु खुवाउँछ, मोटरसाइकलमा तेल हालिदिन्छ, अनेक खालका चिजबिजको व्यवस्था गर्छ। अनि चुनाव सकिएपछि टाटा बाई बाई, केही भन्न जानुभयो भने हिजोको पैसा खोइ भन्छ। मेरो गाउँमा पर्यो हिजोको त्यही ब्याकग्राउन्डबाट काङ्ग्रेसमा आएका साथीहरू चुनावको बेलामा पैसा खुवाएछ भने जस्तो भोट आएन, पछि अनि किन भोट नहाले खोज्न आउँदाखेरि उसको चिन्ह रहेछ गाई, उसले भोट हाल्दैछ अर्कै चिन्हमा। अनि पछि उसले के भनेछ, हामीले त गाई भनेको खुट्टा उचालेर गाईमा हालेछौँ, झुक्केछौँ भने चाहिँ हाम्रो घोडा चिन्हमा हाल्दैछ। हिजो प्रचण्ड कमलले सिकाएको लाख सेनाहरूलाई आपराधिक काममा सिकाए, अहिले पनि धेरै साथीहरूलाई झुटो मुद्दा छ, घाइते छन्, अपाङ्ग छन्। म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, तपाईँहरू प्रत्येकको जिम्मा युवा संगठनले लिन्छ। तपाईँहरूलाई कहीँ समस्या पऱ्यो भने युवा संघले सहयोग गर्छ। तपाईँहरू कहीँ घाइते हुनुभयो भने युवा संघले तपाईँको उपचार गर्छ। तपाईँहरूलाई कहीँ अप्ठ्यारो पऱ्यो भने त्यो हरेक ठाउँमा युवा संघ आउँछ। हाम्रो मुख्य कमान्डरदेखि तल तलका सामान्यभन्दा सामान्य मान्छेहरूमाथि पनि कसैले हामीलाई छोयो भने हामी अरिङ्गाल जसरी आइलाग्नेछौँ। तपाईँ माउरीको लाइफ साइकललाई, लाइफ सर्कललाई कतिको अध्ययन गर्नुभएको छ? माउरीको घारको मुखमा माउरीहरू बसिरहेका हुन्छन् र त्यो अरिङ्गालहरूले माउरी खान पर्यो भने छेउमा यसरी बस्छ र एक एकवटा माउरीलाई खान्छ। तपाईँ एक एक हुनुभयो भने त्यसै गरी विपक्षीले हामीलाई कमजोर बनाउँछन्। जब त्यो अरिङ्गाल घारभित्र छिर्न खोज्छन्, सबै माउरी मिलेर त्यो अरिङ्गाललाई खान्छन्। हामी जनताको बिचमा यसरी लाग्छौँ कि पानी र माछाको कथा जस्तै हो। पानी भएन भने माछालाई कमिलाले पनि खान्छ, पानी भयो भने माछाले त्यस्ता धेरै कमिला खान्छ। हामी जनताको बिचमा यसरी मिल्छौँ कि हामीलाई निउखोमा आउने त्यस्ता कमिलाहरूलाई तह लगाउँछौँ। यो फोर्स यही स्पिडमा अगाडि जान्छ। हामीलाई हतियार के, ड्रेस के, कुनै कन्फ्युजन हुन पर्दैन। तपाईँले केही नपाउँदा रातो रिबन बाँध्नुहोस्, त्यही हतियार हो, त्यही पहिचान हो तपाईँको। क्याप लाउनुहोस्, त्यही पहिचान हो। आज मास्क तपाईँको रङ्गी चङ्गी लाउनु भएको छ, सबैले रातो मास्क लाउनु भयो भने त्यही तपाईँको पहिचान हो। रातो मास्क लगाएको मान्छे देख्यो कि मान्छे तपाईँसँग सतर्क हुन्छ। हतियार अघि किरणजीले भन्नुभयो, यो मुख्य हतियार हो तपाईँको। गन्दा 1 2 3 4 5, भिजाउँदा पन्जा, कस्ता मुठी, ठोक्दा बम, यही हो तपाईँहरूको हतियार। त्यसो गर्दा नि पुगेन भने ढुङ्गा टिपेर हान्नु भने त्यही हतियार हो।
यही कलम तपाईँको हतियार हो। पछि लेख्छ, अप्ठ्यारो पऱ्यो भने आइज भनेर देखाउने, यसो गर्नु भने के हुन्छ? यही हतियार हुन्छ। हतियारको हामीलाई खाँचो छैन, हतियार जाँदैछ। सवाल के हो भने हामी युद्धका हिसाबले अगाडि बढ्न नचाहेको हुनाले हामीलाई एक्स्ट्रा हतियार चाहिँदैन। तपाईँलाई संगठनले पहिचान दिन्छ, ड्रेस दिन्छ। तपाईँ रहर लाग्दो, भर लाग्दो र डर लाग्दो भन्ने एउटा नीति हामीले हिजो बनाएका थियौँ। हो, अब तपाईँहरू रहर लाग्दो हुनुपर्छ। युथ फोर्समा हिँड्ने युवा हेर्दै युथ फोर्स जस्तो हुनुपर्छ। गाउँघरतिर तपाईँ सेना हो भन्छ नि, तपाईँ पुलिस हो भन्छ नि, किनभने सेना पुलिस हेर्दै सेना पुलिस जस्तो हुन्छ, लायकको हुन्छ। अब हेर्दै तपाईँ युथ फोर्स हो भन्ने हुनु पर्यो, चाहे पुरुष चाहे महिला। आज महिलाहरूको संख्या कम छ। 9 गते दसौं हजार युवाहरूलाई हामी काठमाडौँमा मार्च पास गराउनेछौँ र त्यो जिम्मा तपाईँहरूलाई हो। 10,000मा कमसेकम 1,000 महिला तपाईँले जम्मा गराउनुपर्छ। त्योभन्दा अगाडि तपाईँहरूले महिलाहरूको छुट्टै फोर्स बनाउनुहोस्, छुट्टै भेला गर्नुहोस्। म क्षितिजजीलाई निर्देशन दिन चाहन्छु, महिलाहरूको बिचमा पनि अब राष्ट्रिय युवा संघ सशक्त ढङ्गले अगाडि बढ्नुपर्छ। तपाईँ यस्तो भरपर्दो संगठन बन्नुहोस्, अप्ठ्यारो पर्दा तपाईँका टोल छिमेकले तपाईँलाई खोजुन्, समस्या पर्दा खोजुन्, दुःख पर्दा खोजुन्। अब रवि लामिछानेलाई खोज्ने दिन सकिए, अब अनेक अभियन्ताहरूलाई खोज्ने दिन सकिए। ती अभियन्ताहरूका अनेक घटनाक्रमहरू राष्ट्रिय युवा संघले उजागर गरिरहेको छ। अभियन्ताका नाममा लुटेर खाने दिन अब सकिए। राष्ट्रिय युवा संघले यी फोर्सले कसैलाई लुट्न दिँदैन र आफू पनि काहीँ कतै आर्थिक गतिविधिमा संलग्न हुँदैन। अब अनेक नाउँमा समाजमा विकृति र विसङ्गति फिजाउने दिन सकिए। हामीले काहीँ कतै विकृति र विसङ्गति फिजाउन दिँदैनौँ। हाम्रा बा आमाहरू समाजका अगुवाहरूले जहिले पनि युवा सङ्घलाई सम्झने छन्, युथ फोर्सलाई सम्झने छन्। म धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। केपी ओली कमजोर भए, बालुवाटारबाट पिलम नरे अनुहार लगाएर केपी ओली खुत्रुक आउला भन्ने सोचेका कथित बुद्धिजीवीहरू, कथित कानुनविदहरू देखाउ, बालुवाटारदेखि बालकोटसम्मको केपी ओली र नेकपा एमाले प्रतिको आकर्षण देखाऊ, हामीले देखायौँ। यही पङ्क्तिले देखायो। तपाईँलाई धन्यवाद छ। भोलिको दिनमा पर्दाखेरि यस्ता धेरै शक्ति प्रदर्शनहरू हामी गर्छौँ। हामी बाढी पहिरो पीडितलाई उद्धार गर्छौँ, राहत दिन्छौँ, पुनर्निर्माण गर्छौँ, पुनर्स्थापना गर्छौँ। अब हामी साबे बोक्न तयार छौँ, अब हामी ढुङ्गा बोक्न तयार छौँ, गारो लाउन तयार छौँ, जस्ता बोक्न तयार छौँ, जस्ता ठोक्न तयार छौँ, परिरहेका सबै कामहरू गर्न हामी तयार छौँ। जनताको सुख दुःख यो कालमा बोक्न हामी तयार छौँ। निर्भरले बहिरीहरूको छातीमा मुर्की ठोक्न हामी तयार छौँ। यही हो युथ फोर्सको अभियान। त्यही भएर पार्टीको विचार, नीति, सिद्धान्तको रक्षा गर्ने, नेता कार्यकर्ता समर्थक शुभचिन्तकको रक्षा गर्ने, आगजनी, भूकम्प, बाढी पहिरो जस्ता प्राकृतिक विपत्तिमा सहयोग गर्ने र हामीमाथि आइरहने चिजहरूलाई तह लगाउने परिआयो भने, अनि अहिले कोभिडको कारणले गर्दा तपाईँलाई भ्याक्सिन भोलिन्टियरको रूपमा पनि युवा संघले पहिचान गर्दैछ। हिजो केपी ओलीले इन्डियाबाट ल्याएको भ्याक्सिन, चाइनाबाट ल्याएको भ्याक्सिन अनि अमेरिकाबाट ल्याएको भ्याक्सिन आज शेरबहादुर देउवाले ल्याएको जसरी प्रचार गरिँदैछ र हामीले सुन्दैछौ ठुल्ठुलो अस्पतालहरूका गोप्य कोठाहरूमा काङ्ग्रेसका कार्यकर्तालाई भ्याक्सिन लगाइँदैछ। सावधान, युथ भोलिन्टियरले यो कुरालाई कन्ट्रोल गर्नेछ। तपाईँ भ्याक्सिन भोलिन्टियरको रूपमा पनि काम गर्नुहुनेछ। राज्यको दोहन हुन तपाईँले दिनुहुने छैन। राज्यका राम्रा कुरामा तपाईँहरूले सहकार्य गर्नुहुनेछ। सामूहिक रूपमा खेती गर्ने कुरा, सामूहिक रूपमा उद्योग गर्ने कुरा, यस्ता कुराहरू अब तपाईँहरूको कार्यक्षेत्रभित्र पर्नेछन् र तपाईँहरू प्रत्येक तपाईँहरूको कमान्ड बन्नेछ। केन्द्रीय तहमा क्षितिज थेलोको नेतृत्वमा, पुष्प श्रेष्ठको नेतृत्वमा बनेको कमान्ड रहनेछ। त्यो कमान्डलाई त्यसको मूल कमान्डरको रूपमा, त्यसको प्रधान कमान्डर अथवा प्रधान सेनापति भने जस्तो किरण पौडेलजीको राजनीतिक ओरिएन्टेसनमा यो चल्छ। प्रत्येक प्रदेशमा त्यसरी बन्छ र।
प्रदेशको युवा संघको अध्यक्ष त्यसको मूल कमान्डर हुन्छ भने युथ फोर्सको अध्यक्ष त्यसको प्रमुख हुन्छ। संगठन तपाईँहरूको संगठनिक ढाँचा युथ फोर्सको प्रमुखले चलाउनुहुन्छ भने राजनीतिक नेतृत्व तपाईँलाई किरणजीले युवा संघको नेतृत्वले चलाउँछ। जिल्लामा त्यही हुन्छ। आज भक्तपुरमा गठन हुने युथ फोर्स भक्तपुरको पनि मूल कमान्डर, राजनीतिक कमान्डर राजु लुमान्दार हुनुहुन्छ भने अब आज तोक्ने युथ फोर्स प्रमुख त्यसको कमान्ड उहाँले सम्हाल्नुहुन्छ। स्थानीय तहमा, वडामा सबै ठाउँमा त्यही हुन्छ र तपाईँहरू प्रत्येकको कमसेकम 10 जनाको एउटा कमान्डर हुन्छ र तपाईँहरू मूल कमान्डरले आदेश दिए पछाडि आज जस्तो भद्रगोल हुँदैन। टाकटुक तपाईँहरू 5 मिनटभित्र यो सब कुरा गर्ने भ्याउनुहुन्छ र तपाईँहरूको अहिले पनि भने मैले कन्ट्रोल, कमान्ड र कम्युनिकेसन 3C बडो व्यवस्थित ढङ्गले तपाईँहरू अगाडि बढ्नुहुनेछ। र केही पर्यो भने तपाईँहरूलाई सहयोग गर्ने पार्टीले मलाई युवासँग हेर्ने जिम्मा भएको हुनाले म तपाईँहरूको अभिभावकको रूपमा मैले भूमिका खेल्ने नै छु। मैले यति नै कुरा तपाईँहरूको सामु राखेँ र पानीले पनि हामीलाई बेला बेला धोका दिन खोजेको हुनाले मैले अब कमान्डरज्यूहरूलाई बाँकी कुरा गर्ने होला। मैले आफ्नो कुरा यहीँ टुङ्ग्याएँ। हवस्, धन्यवाद, अभिवादन।